खा लु, मलाई ढिला हुन लागिसक्यो। यति पानी खुवाएर जाउँ भने बिहान यतिकिन जाउलो खुवाएको थिएँ। यो मनतातो यति पानी खुवायो भने दिनभरिलाई हुन्छ। के गर्नु, न मेरो भाग्यले हो न तेरो भाग्यले हो, यस्तो बेहोर्नु परेछ मलाई। सन्तान पनि तँ एउटा होस्, अरू सन्तान भएनन्। एउटी भाकी छोरी पनि यस्ती छे, अलि गतिलो भए पनि बेदान भएको भए पनि मलाई कति मनमा शान्ति हुन्थ्यो। जिन्दगीभरको पिर भयो मलाई। हेर के गरौँ, आफ्नो सन्तान माया लाग्छ मलाई। कति पिर भयो, कति हतेरो भयो मेरो कोखमा यस्तो जन्मिस। के गर्नु, नचाहँदा नचाहँदै पनि न मेलापात गर्न मलाई फुर्सदिलो छ। अब आफ्नो सन्तान माया लाग्छ, यत्तिकै पल्टाइदिएर हिँड्न पनि सक्दिनँ। जस्तो भए पनि मेरो कोख फुटाएर जन्माकी हुँ। बाउले त्यस्तै छिरछिर धुरधुर गर्छन्। मलाई मेला जान हतार भइसक्यो। त अब यति खाइपिई गरेछु, दिनभरि सुत है, म सुताइदिन्छु, भरे आउँछु। अब के गर्नु, टोइलेट सोइलेट जान पनि सक्दैन। के गर्ने, कसको पाप लाग्यो नि बरे मलाई यस्तो।
आमा,
है के गर्ने यस्तो भगवान्ले मलाई।
मैले गर्दा हजुरलाई साह्रै गाह्रो भयो है।
अब गाह्रो भयो नि, के गरौँ अब, तँलाई मारेर हिँड्न नि सक्दिनँ। छोरी होस् माया लाग्छ, के गरौँ, तेरै मुख हेरेर बसेछु। सन्तान पनि तै एउटा जन्मिस यस्तो, हिँड्न सक्दिनस्, डुल्न सक्दिनस्, बोल्न सक्दिनस्, आफै खान सक्दिनस्। के गरौँ, म त आमा हो नि, जस्तो भए पनि बेहोर्नु पर्छ छोरी मैले। के गर्ने, मलाई मेला जान हतार भयो, मल बोक्न जानु छ। के भयो के, अब यति जाउलो खुवाएँ, पानी खुवाएँ, किन रोको त, किन रोको, किन रुनु पर्यो त? मैले हेरेकै छु, सकेसम्म गरेकै छु। नरो छोरी, के गर्ने, मेरो कोखमा यस्तो बास भइस्, यस्तोको जन्म भयो, सबैले छिरछिर धुरधुर भन्छन्, मलाई कति पिर छ। मेरो छोरी सधैँ जन्मेको भए यतिखेर बिहादान हुन्थ्यो होला, एउटा घरबार हुन्थ्यो होला। अब के गर्ने, मलाई मलाई गाह्रो, तँलाई तँलाई गाह्रो, तँलाई तँलाई पिर छ, मलाई मलाई पिर छ।
मैले गर्दा हजुरहरूलाई गाह्रो भयो।
म जान्छु। नरो छोरी नरो, के गर्ने, भगवान्ले पनि के लीला दिए यस्तो। म वहाँ पल्ला घरको मोल बोक्न जाउँला, दुई चार डोको बोकेर आइदिउँला भनेको छु। के गर्ने, तँलाई नै मात्र हेरेर पनि खान पुग्दैन, तैँले पनि एक घाँस खान पर्यो, मैले पनि खान पर्यो। यसो एक दुई घन्टा भए पनि काम त गर्नु पर्यो छोरी। त्यही भएर यसो ढल्काइदिन्छु, सुत सुत, म एकछिन मेला गएर आउँछु।
बाले पिट्छ, नजानु न आमा।
पिट्दैनन्, सुत न, म काममा जानु परेन। यस्तो गरेर कहाँबाट खान हुन्छ त छोरी, मलाई पिर नगरौ। अब खुवाइपियाइ गरिहालेँ, जाउलो खुवाएँ बिहान, मन त त्यतिकिन पानी खुवाइदिएँ। अब यो पानी पनि यसो यतै राखिदिन्छु, प्याउन सके प्याउनु। म आइहाल्छु, दुई चार डोको मल फालेर आउँछु, पिर नगर। ल सुत, यसो सिरानी हालेर है, नरो लु नरो। के गर्ने के गर्ने, मलाई के गरौँ म? अब के गर्ने, बाउले हजुरबाले वास्ता गर्दैनन् तँलाई, जहाँ हिँडे पनि सबै आफै मिलाएर हिँड्नुपर्छ। पिर नगर, म त्यही दुई चार डोका मल बोकेर आउने हुँ, आइहाल्छु। अहिलेलाई तँलाई खानेकुरा पनि खुवाइदिएकी छु अलिबारलाई। लु हिँड, एकचोटि टोइलेट लैदिन्छु, फेरि तँलाई अत्तौला, कसले लैदिने, आफै जान सक्दिनस्? टोइलेट लाग्छ कि छैन? लु हिँड, एकचोटि टोइलेट लैदिन्छु र अनि म जान्छु, ढिला भयो। ल उठ त, चप्पल लाउँछिस्। ल उठ उठ त, एकचोटि टोइलेट लैदिएर जानु भए हुन्थ्यो। आया, ल उठ। आया, के गर्नु सक्दिनँ उठाउन बसाउन पनि, कति दुःख भयो त नि। चप्पल लाउँदा।
अलि मलाई च्याप्पसम्म के गर्नु, सबै बुझ्छे, कुरा सबै बुझ्छे, के गर्नु? खुट्टा टेकिन्नन्, बोली परष्ट आउँदैन, के गर्नु? के जुनीको पाप भोग्नु पर्यो मलाई? के पाप दिएको नि भगवान्ले? मैले यतिसम्मको पाप त गरेकी थिइनँ। ल अब सुताइदिन्छु, अनि आनन्दले सुत, अनि म एकछिन मेला भएर आउँछु। ल जान्छु, मलाई हतार भयो, यति राखिदिन्छु, पानी पनि खान सक्दिनस् होला, के गर्ने? यसो ढल्काइदिउँ कि? यसो ढल्काइदिन्छु नि। नरो लु नरो, के भगवान् के दियो यस्तो मलाई। ल सुत सुत, अब उठ्न सक्दिनँ, सेतका अलिकति पानी पनि घोप्टौलिस्, यति राख्दैछु, उठ्न सक्दिनस् हो। म एकछिन मल फालेर आउँछु, नरो नरो लु, एकछिन आराम गर सुत। दिसा पिसाब लाए पनि यहीँ आओस्, भरे आएर धुउँला, भरे आएर सफा गरौँला। लु लु यस्तै बस है, मलाई हतार भयो, एक डोको मल बोक्न जाउँला भने के गर्नु, के गर्ने भरे, ढिला भइसक्यो, के गर्नु, नगरी भएको छैन। दुई चार डोको त्यो साइलीको मल फालिदिएर आउँछु, पिर नगरिकन बस है। अब अहिलेलाई खुवाएको छु, के गर्नु, तँलाई नै हेरेर मात्र पनि भएन के र, यस्तो जन्मिस, के गर्नु।
ल हेर, जुठा भाँडा नि यसै छ अलक्षिणीहरू आउँदाखेरि चाहिँदै छैन, गाग्री भरेर पारेर राख्नु पऱ्यो, जाने बेला त्यसै गरेको छ। अघि जुठै भाँडा थियो, यो अलक्षिणीहरूसँग केही लागेन मेरो। ओइ कहाँ गयो फेरि? भात पनि पकाएर दिँदैछु, कहाँ गएका हुन् अहिलेसम्म? कहाँ मऱ्यो होला यो अलक्षिणी त? मान्छे भोक लगाएर आउँछ भने त्यसले बुझ्नु सक्दैन, त्यसले बुझ्दैन त्यति कुराहरू। ऊ हेर न फेरि अर्को कुन दिनको पापले हो यसलाई ढोकामा मुन्टो राखेर सुतिरहेछ अलक्षिणी। कहाँ गई त रामा?
मेला जानुभयो बा,
मेला रे अलक्षिणीहरू। अनि खाना पकाएर राख्नु पर्छ नि त रामाले, खाना पकेन, पके पकेन, कहाँ गई त खाना पकेन? यहाँ भोक लागेछ।
भित्र पकाएर राखिदिनु भएको छ।
अनि त अलि पर सर सुत्न सक्दैनस् भने हेर्दै सुट्छ।
मान्छे हिँड्ने बाटोमा ढोकामा ल्याएर मुन्टो राखेर सुत्ने हो त? अर्की अलक्षिणीले अलिक पर राखेर सुता भने हुन्थ्यो। पहिल्यै साहित्य अलक्षिणी जस्तो लाउने, बिहान निस्किँदा त्यस्तै, हिँड्न आउँदा त्यस्तै। यिनीहरूलाई पनि यहाँ सुती सुती पाल्न परेछ। मान्छेको सन्तानले पैसा कमाएर बाबाआमा पाल्छन्, हाम्रो यसका पापले मलाई पनि पिर लाग्छ। दिनु दुःख दियो अलक्षिणीले, कति दुःख सहनु के? हाम्रो बाबुबाले त्यस्तो पाप गरेका थिएनन्, कसका पापले हो यस्तो मेरो कोखबाट जन्मेको? न हजुरबाउले यस्तो सन्तान जन्माए, न बाउले जन्माए, मलाई चाहिँ यस्तो पिर। मैले पनि केही पाप त गरेको थिएन। यसको आमा छोरी कस्ता यो घर आमा चाहिँ भित्रिछ भने भित्रा दिनबाट मैले दुःख पाएको, यो जन्मी यो जन्मी दुःख पाएँ, यो अलक्षिणी नजन्मेर बरु पहिले मर्या भने हुन्थ्यो नि, किन आएको यो धरतीमा? यो यसलाई अझ छिची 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 गर्छ। यस्तो सन्तान आउनुभन्दा के गर्नु के अब? कहाँ गएको यो आमा चाहिँ फेरि यतिखेरसम्म आफू यहाँ भोकले मर्न लागिसके।
भित्र खाना पकाइदिनु भएको छ बा, खानु।
तँलाई त खुवाएर गयो होला क्यारे, हामीलाई त कुरेर पनि खुवाउँदैन तेरो आमाले। हुन पनि के खुवाओस् अलक्षिणी, अलिक कुल खानदानको छोरी भए पो खुवाउनु। बाबाआमा चाहिँ पनि बिहारी। त्यो बेला कस्तो श्रीमती बिहानमा पुगेछु भने हे भगवान्, मेरो पनि कर्म त्यस्तो हो कि सन्तान पनि त्यस्तै जन्मियो। अलक्षिणी अझै रोएर स्वाङ पार्छ, के भन्नु के? यसलाई त
ए छोरा, छोरा
हजुर बा के गर्नु, कहाँ जानु नि?
कहाँ गएको त बिहानदेखि?
गाउँतिर गएको थिएँ नि। यस्तो अलक्षिणी जन्मेर मरी, यो त मेरो सन्तान पनि हो कि जस्तो लाग्न थालिसक्यो मलाई आजकल त।
ल
के गर्नु,
काम पनि केही बन्दैन अहिलेसम्म, कहाँ गएको हो?
हिँडिरहेको छु नि बा, काम गरिरहेको छु। अब यी अलक्षिणीहरूको कारणले गर्दाखेरि मेरो चाहिँ कुनै काम हुँदैन। बिहान पनि ऊ हेर्दा त्यहाँ भाँडाकुँडा जाँदाखेरि पनि सायद पर्दैन, आउँदाखेरि पनि ऊ त्यस्तो देखिन्छ। यी घरमा भात पकाएर राखेको नराखेको थाहा छैन। मेरो साहित्य बिग्रेर अहिले काम यिनीहरूको कारणले मेरो काम पनि बनिरहेको छैन बा, सब बिग्रेको छ। यिनीहरूलाई यहाँ घरबाट चाहिँ हटाएर अन्तै पठाउनु पर्ला जस्तो भइसक्यो। के भन्नु अब?
हेर घरमा यस्तो नातिनी बिरामी छ।
ए कहाँ गयो आउने यिनीहरू, कहाँ गयो कहाँ गयो? ल भद्रगोल त सबै भद्रगोल राखेको छ नि यहाँ, लुगा सुगा पनि भद्रगोल।
नातिनी
अब ऊ भाँडा हेर्दा त्यहाँ त्यसै थिएँ। के अलक्षिणाले गर्दाखेरि हाम्रो साहित्य त तपाईँको काम पनि बनेको छैन होला सायद मेरो विचारमा।
छोरा बस्ने कुरोले त हेर्दै आउँदा साह्रै साह्रै थाक्यो। ल यहाँ राख ल।
ल बस्नु।
अनि
अनि कहाँ पुरा आउनुभयो हजुर?
म गाउँ डुलेर आएको छोरा, हेर
हजुर पनि काम बनेन, काम बिग्रियो होला हजुरको नि।
जहाँ गए पनि काम पनि बिग्रिएन, काम पनि बनेन। अनि के के न गर्छु कसो न गर्छु भन्छिस्, कमाएको जति सबै अब यही जन्माइस्, यही हुर्काइस्, यही बढाइस्।
के हो उल्टो ऋण लागेको नि बा यो जन्मेपछि?
अब नातिनी ठुलो भयो, अब यत्रो भइसके, अब अर्को जन्म हुँदैन होला। अब के गर्छ त छोरा, अब अर्को ल्याउने कि अब यसमै बस्ने त?
अब ल्याउनु पर्ला जस्तो नि बा। ऊ यो जन्मेपछि न आमा त्यसले अर्को बच्चा पाए, न मेरो काम बन्यो, न आफू स्वस्थ छु। अब यो अर्को ल्यायो भने अर्कोलाई पनि त्यस्तै यसको चाहिँ पापले अर्कोलाई पनि त्यस्तै हुने पिर्ने हो कि थाहै छैन बा। म त के गरौँ के गरौँ भन्ने भएको छु। बरु बाले सल्लाह दिनु।
अब यसो गर छोरा, अब एउटा नातिनी हुर्के बढे ठुलो भयो होइन, अहिलेसम्म अर्को जय गर्नु भएन।
अब एउटा जय जन्म अब नाति पाउनुपर्छ, हाम्रो सन्तान चाहिन्छ एउटा।
हजुर बा,
अब म त के सल्लाह दिन्छु भने अब पर्खिनु पनि धेरै पर्खियो, धेरै सह्यो होइन। अब सदा सदा पर्खिँदा पर्खिँदा अब ठुलो पनि भए। अब म त के सल्लाह दिन्छु भने अब धर्म भए पनि होस्, पाप लाए पनि लाओस्, अब अर्को बेगर छोरा ल।
गर्न त गर्ने नि बा। यी यो अलक्षिणले जति भए पनि पुगेको छैन। तिनवटा बिहा गर्ने पैसा यसले खाइसकी, अब ऋण लगाएर पैसा छैन, बिहा गर्ने पैसा लाग्ला। अलिक अलक्षिणी ऊ त्यसलाई हेर्दा स्याहार्छ, स्याहार्दै ठिक छ, न पैसा कमाउनु जान्छ न घरबारी घरको काम गर्न भ्याउँछ। यो कस्तो कुलङ्गार जन्मिछ यो घरमा भने बा, हामीले त कुकुरले नपाउनु दुःख पायौँ नि। अब आमा चाहिँ पनि त्यसै, आमा चाहिँले पनि यो अलक्षिणीले भित्राइछ, आमा चाहिँ पनि लक्षण के होइन, ल्याउँदै मलाई शङ्का लागेको थियो।
अब यसो गर छोरा, अब मैले तँलाई पहिला पनि भनेको तैँले मानिनस् होइन। अब यस्तो जिउँदो लासलाई राख्नुलाई अलि सबै गाह्रो हुन्छ, समस्या हुन्छ। अब तेरा बुढी पनि त्यस्तै अलक्षिण भए, अब नातिनी पनि त्यस्तै अलक्षिण जन्मे, तैँले भने मानिनस्। अब अर्कोले छोरा म सल्लाह दिन्छु।
हुन्छ बा, अब यहाँ केही न केही व्यवस्था मिलाएर ल्याउनु पर्ने हुन्छ। अनि हजुर चाहिँ कहाँ गएर आउनु भयो नि अहिलेसम्म?
म त्यो पर त्यहाँ चिनेको एउटा साइला थियो, साइलामा गएर यो कुराकानी गरेको, मेरो घरमा यस्तो यस्तो भयो।
हजुर चुप्प लाग्नु, चुप लाग्नु।
अब बुढी, अब छोराको बुढी पनि पहिला मेरो बुहारी हो अलक्षिण भए, छोरी नातिनी पनि एउटा जन्मे त्यो पनि अलक्षिण भए भनेको। त्यसो भएदेखि त त्यो एउटा अपाङ्ग आश्रम छ। अब अपाङ्ग आश्रममा ल्याएर त्यसलाई राख्नु, कति खर्च गर्नु, कति घरमा पनि पिर पर्ने, घरमा पनि समस्या भनेर मलाई सल्लाह दियो। अब त्यसलाई त्यो नातिलाई लगेर अपाङ्ग आश्रममा लगेर राखिदिउँ, अनि हामीलाई पनि सहिलो हुन्छ, छोरालाई पनि सहिलो हुन्छ। त्यो अर्को बुहारीले छोरा अब के गर्छस्, मैले त सल्लाह दिएँ।
अब गर्नै पऱ्यो नि बा। अब यो जन्मेपछि त्यो अलक्षिणले पनि अर्को सन्तान पाइन, अब यो पनि यही अलक्षिण रहेछ। अब मलाईसँग यहाँ खाने भइसक्यो, यहाँ मलाईसँग रोग लाग्ला जस्तो भइसक्यो, के भयो असिलो भएको हुन्छ। अब के गर्नु? अब हजुरलाई पनि सबै कुरा बुझिहाल्नु भयो। यी सबै घरमा लक्षणै देखिन्न।
ल अब यसो गर, अब पर्खिँदा पर्खिँदा उमेर पनि गइसक्यो छोरा हेर। अब बुढेसकाल लागेपछि जुन अब बुढा भइहाल्छ। अब अहिले अलिकति उमेर हुँदै एउटा ले, अब के भन्नु त, मैले त त्यही सल्लाह गरेँ। अब ले ले छोरा ले, ल्याउनै पर्छ
एकदम ठिक भन्नुभयो बा। यसलाई पहिला पठाइहाल्नु पऱ्यो, पन्छी हाल्नु पऱ्यो, यहाँ घरमा राख्नु भएन, कहाँ लगेर राख्ने हो? अब हजुर राखिदिनुहोस्। अलिक अलक्षिणी पनि अब राम्रोसँग बस्यो भने बसे, बसेन भने पठाइदिनुहोस्, अनि बिहा गर्नु पऱ्यो अर्को।
त्यहाँ। ल अपाङ्ग आश्रम छ त्यहाँ, त्यो राखिन्छ, त्यहीँ लगेर राखिदिउँ, लैराख्नु पऱ्यो।
हजुर हुन्छ बा,
अब लगेर राखिदिने त्यहाँ, अब ढिलो
जहाँ अपाङ्ग आश्रम हुन्छ कि चौतारो हुन्छ कि पार्टी हुन्छ कि, यसलाई लगेर राखिदिनु बा।
अब राखिदिने राखिदिने, नराख्ने यस्तो। अब हाम्रो सन्तान त चाहियो, एउटा बुहारी त ल्याउनु पऱ्यो।
के गर्ने, वंश त धान्न परेन बा। यत्रो चाहिँ खानदानी वंश ऊ निसन्तानी भयो, एउटा भागिनी त्यस्तो भन्न गिजाएर खपी खानु छैन। अब यस्ता पापिनीहरू ल्याएर भित्राइएछ, ऊ सन्तान पनि यस्तो पाइ, अब उसले योभन्दा पाएपछि अर्को जति कोसिस गर्ने पाइन। अरू त्यो जम्मै गरेकै हो, डाक्टर जम्मै गरे हो, अब पाउँदिनँ। यसकै पापले त्यसले पनि नपाएको
अब हाम्रो बाबुबाजेले त राम्रो धर्म कर्मै गरेको थियो होइन, सबै गरिबहरूलाई उद्धार गरेको थियो, खान नपाउनेलाई खान दिएको थियो, लाउन पाउनेलाई लाउन दिएको थियो। अब त्यसो गर्दा गर्दा पनि अब कुन दिनको पाप लाग्यो, अब त्यो कारणले गर्दामा अब यसलाई चाहिँ लगेर वीर अपाङ्ग आश्रममा लगेर राखिदिउँ। अब अहिले आएका बुहारी पनि त्यस्तै परे, केही नबुझ्ने, त्यो पनि अलक्षिणै भनौँ न, यस्तो सन्तान जन्मिएर नि अपाङ्ग, त्यो कारणले गर्दामा अब लगेर राखिदिउँ छोरा, अर्को बिहे गर्नै पर्छ, हाम्रो वंशहरू टुङ्गिन्छ।
हो।
हाम्रो त अब हामी त खानदानको मान्छे, हामी त अब सम्पत्तिवाला छ, यो सम्पत्ति खानु अब यो छोरीले त यत्रो उमेरसम्म त पर्खेर बस्यो नि, छोरा पनि पर्खेर बसे, नातिनी पनि ठुलो भए, अब चाहिँ लगेर राखिहाल्नुपर्छ र अब अर्को बिहे चाहिँ गरिहाल्नुपर्छ छोरा। हेर
हो नि बा, अब मैले नि पहिला तपाईँले भने मानिनँ, अब गाउँले कुरा नि सुनिनँ, अब सबै कुरा सुन्छु, भरे जे भन्नुभयो त्यही गर्छु। यति दुःख पाइयो कि कुरै छोडिदिनु।
अब
अब धर्म गर्ने भन्दा भन्दा पाप आइलाग्यो। अब के धर्म गर्ने भनेर अब हामीले निसन्तानी भएर चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ वंशै नाश गरेर बस्नु त भएन त। अब पाप आए लाए ला, धर्म लाए लाओस्, यसलाई लगेर कहाँ राखिदिने हो राखिदिनु भयो।
मैले त छोरा तँलाई पहिलादेखि सल्लाह गरेको यही कुरा, अहिले चाहिँ अलिकति चेतना आएछ। कहाँ गई बुहारी खोइ?
खोइ मेला गएको छ अरे,
ल मैले त्यहाँ सल्लाह गरेको, अब अहिले नै आजै नै लिएर आइज नि त, राखौँ भनेको छ, लैदिने। यसलाई कति पाल्नु, पाल्दा पाल्दा हैरान भयो।
लानु त लाने त हो त बा, मलाई त पहिल्यै लान मन लागेको थियो। के गर्ने, गाउँले केही भन्लान्, छरछिमेकीले केही भन्लान् भनेर लादा गादाले मात्रै एउटा सन्तान यसो गरेर भन्लान् भनेर पनि लगाएको थिइनँ। ल अब आज लाने तयारी गर्नुहोस्, पठाइदिइहालौँ।
ल आजै लाने,
फेरि यसको आमा चाहिँ छैन, फेरि आमा चाहिँ सुनको टुक्रा जस्तो गर्छे, मेरो छोरी कहीँ जान्दिनँ, म पाल्छु, म गर्छु, म स्याहार्छु भन्छे। त्यो टुप्लुको आइपुग्यो भने फेरि नि खोज्न सक्छ, बरु लाने व्यवस्था गर्ने पर्ला जस्तो छ।
अब लैहाल्नु पर्छ छोरा। अब एउटा त्यो तन्दा सन्दा ओर्ने ओर्ने के के छ यहाँ राखिदिनु। जसै गर्छ त्यो आमा कुरा नसुन्ने, छोरी कुरा नसुन्ने, हामीलाई एउटा वंश चाहिएको छ, वंशको लागि अर्को बुहारी बिहे गरेर छिट्टै गरिहाल्नुपर्छ। यसलाई आजै हटाइदिने, ल हटाइदिने। ल ल के के छ त्यहाँ
भित्र के छ त्यो थोरै तन्ना सन्नामा पोको पारेर भन्ने, अब यसलाई चाहिँ झुन्डाएर पनि लानु पऱ्यो बा।
चुनिया लगेर त्यहाँ राखिदिने। राखेपछि अनि सबै सन्तुष्टि पनि हुन्छ, राम्रो पनि हुन्छ, खुल्ला पनि हुन्छ। कति पिर गरेर बस्नु के, पिर गर्नुभन्दा ल आजै लाने।
ल म भित्रबाट झिकेर ल्याउँछु केही बा। हेर्नु बा, ल हेर्नु, यो हिँडडुल गर्न मात्रै नसक्ने हो, उठ्न मात्रै नसक्ने हो, काम गर्न मात्रै नसक्ने हो यो। हेर्नु त त्यहाँ आँखा कति टाढा छ, यो सब कुरा बुझ्छ यसले। ल हेर्नु त्यहाँ यत्तिकै हो, न सुत्न दिन्छ न उठ्न दिन्छ, रातभरि नि यस्तै हो, दिनभरि नि यस्तै हो। यो कस्तो अलक्षिण जन्मिस्यो भने।
जस्तै भयो भने छैन। अब यो लर अबङ्गामा लर राखिदिने, अब यसो गरेर भएन क्या, भएन, यो गरेर भएन। ल ल राखिदिइहाल्नु पर्छ आजै। ल त्यो ओर्ने ओछ्यान निकाल त छोरा, अहिले लैहाल्नु पऱ्यो।
हुन्छ बा हुन्छ। यी यसले गर्दाखेरि दुनियाँ सब भाँडिया छ।
ल ल हेर फेरि के भयो त छोरालाई, हेर त्यहाँ, यसलाई पनि टेन्सन भयो, छोरी नातिनी पनि टेन्सन। हेर कतिजनालाई उपचार गर्नु मैले, त्यो भएन छोरा, भएन यो। फेरि यसलाई पनि के भएको भने क्या यस्तो,
खोइ अब यी केही भएको छैन हुन त,
कति टेन्सन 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 मात्रै भयो। अब बाउलाई उपचार गर्ने कि छोरालाई उपचार गर्ने कि नातिनीलाई उपचार गर्ने कि,
केही भएको छैन बा मलाई। यो चिसोले पनि होला क्या, चिसोले खोकी लाग्यो होला, यो रुगा सुगा लाग्यो होला, चिसोले होला क्या बा।
अनि के भयो त, के भयो त? होइन
अनि हुन त यो पापिनी कारणले नि होला हुन त अलिअलि त।
चिसोले एक्कासी त्यसो हुनु नपर्ने हो।
खोइ एकदम गाह्रो भएको छ बा, यो चिसोले होला।
होइन होइन,
ऊ घाँटीमा के अड्किया जस्तो हुन्छ, बोल्नु नि गाह्रो हुन्छ बा।
अर्कै अर्कै के हो के हो, म त के पनि बुझ्दिनँ। यो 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 गर्नुभन्दा त छोराले टेन्सन ले ल ले ले ल्याइहाल्ने त ओर्ने ओछ्यान ले त।
बा बरु यही साह्रै पिरी हुन्छ बा, म ल्याइहाल्छु।
एउटाको उपचार गरेर पिर अर्को छोरा पनि त्यस्तै, यसलाई त ल लगेर राखिहाल्नु पऱ्यो, भएन।
होइन तलबाट बा, यसलाई यहाँ माथि हाल्ने अनि झुन्डाएर आउनुहोस्।
हो
यसलाई यहाँ तल राख्नुहोस् अनि यहाँ तन्नमाथि पल्टाउने, यसलाई तान्नु भयो, तान्नु अलि अलि तल तल तान्नु।
नरु नरु, के अन्त तेरो पूर्व भाग कर्मै यस्तो।
यसको मात्रै कर्म होइन बा, यसले हामीसँग कर्म लाने भाइ, हामीसँग कर्म छ भने तान्नु, ल तान्नु तान्नु
ल सबै कर्म यसै बिगारे क्या। ल ल ल
तान्नु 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 सार्नु यसलाई, यसलाई सार्नु।
ल उचाल उचाल, तैँले गर्दामा साह्रै अलसी टेन्सन भयो के, अलिकति गर।
अब भनेर हुन्छ तैँले सबै यस्तो देखि देखि अर्को केटी पनि हाम्रो घरमा को आउँछ र?
यसलाई त लानै पर्छ बा। अब उठाउनुहोस्, अब यो लगिहाल्नु।
के गरेको मेरो छोरीलाई? छोड्नुहोस्, छोड्नुहोस्, के गरेको, के गरेको? छोड्नुहोस्। यस्तो जिउँदो लास जस्तो गरेर मेरो छोरीलाई कहाँ लिएर जानु लाग्यो? होइन, के गर्दै हुनुहुन्छ?
है त चुप लाग,
अलक्षणलाई कहाँ राख्ने के बुहारी? यसलाई अपाङ्ग विश्राममा लगेर राखिदिने।
ओइ चुप लाग। तँलाई पनि गाह्रो भयो भनेर हो, तँलाई पनि सहिलो हुन्छ।
मैले मेरो छोरीलाई म कहीँ पनि लान दिँदिनँ मेरो छोरीलाई।
यसलाई अपाङ्ग आश्रममा राखेपछि तँलाई पनि गाह्रो हुन्न।
तपाईँहरूलाई अलिकति पनि लाज शरम लाग्दैन? यस्तो अशक्त मान्छेलाई यसरी झ्याङगुटी पारेर लिएर जाने एउटा मुर्दो लास जस्तो गरेर। छोरी
तैँले पनि कति भन्, जहिले जति भने पनि मान्ने छैन। यी तँलाई सजिलो होस्, तँलाई अप्ठ्यारो नहोस् भनेर चाहिँ उहाँ लगेर खानु दिइहाल्छ, पालिहाल्छ। त चुप लाएर बस। अब यो हुँदा हुँदै यहाँ अर्को केटी पनि
मर्दैन, म जिउँदो हुँदासम्म मेरो छोरीलाई कहीँ पनि पठाउँदिनँ। जब म मर्छु नि त्यही दिन लिएर जानु, नत्र म एउटा आमा हो, आमा। मैले मेरो छोरीलाई आश्रम कसरी पठाउन सक्छु? तपाईँमा अलिकति मानवता भन्ने छैन।
छोरा
यो अलक्षिणलाई जन्माएपछि न तैँले अर्को सन्तान दिन सकिस्, न तैँले चाहिँ यहाँ हाम्रो घर व्यवहार राम्रो सुध्रिएको छ, न हाम्रो कर्म राम्रो भए।
नरो, नरो छोरी, म जिउँदो हुँदासम्म तँलाई कहीँ पठाउँदिनँ।
तैँले पनि दुःख पाच्छिस्। चुप लाएर यो लान दिए, हामी लैजान्छौँ, छोड उठ।
नरो छोरी, म तँलाई कहीँ पनि पठाउँदिनँ।
यसले गर्दा यो मेरो पनि
नरो,
बुहारी यता सुन न, हाम्रो एउटा सन्तान चाहिएको छ, वंश चाहिएको छ।
म कहाँ मार्न दिन्छु त?
यो अपाङ्गलाई पालेर कति दिन राख्ने भने के?
तपाईँहरूले अर्को लिएर ल्याउनु छ भने लिएर बस्नुहोस् न, किन मेरो छोरीलाई पठाउनु पर्यो?
यस्तो देख्दा देख्दा को आउँछ भने के? अब आउँदैन।
बाउले ल्याउने होइन, बाउले मैले ल्याउने हो, मैले अब कहाँ लाने हो लैजा।
म जहाँसुकै लैजाऊँ, जेसुकै गरौँ, मेरो छोरीलाई जहाँ लगेर पालु।
ल बा समात्नु, यसो कुरा नसुन्ने, अब लगिहाल्नु यो।
मैले लान दिन्न मेरो छोरीलाई,
उठाउ उठाउ, जानु बा, उठाउ उठाउ उठाउनु। अब यो लगेर उहाँ घुम्नु आनन्द हुन्छ।
मैले लान दिन्न भने, मैले दिन्न क्या लान, मेरो छोरीलाई लान दिन्न मैले।
पढ्यो
नगर के बुहारी, नगर उसो।
ल, जिद्दी नगर।
जहाँ लानु परे पनि मैले लान्छु, तपाईँहरूले लान कुनै जरुरत छैन। जहाँ लानु परे पनि म लान्छु, जे गर्नु परे पनि म गर्छु। मेरो सन्तान हो यो। म आमा
यो
ल ल बा,
भएको,
अपाङ्ग पालेर कति दिन बस्ने भने?
ए यसको सब कुरा मात्रै हुन्। अब यो लानु उठाउनु उठाउनु बा, उठाउनु, यसो कुरा किन
म आमा भएको के सार भयो? मेरो छोरीलाई यसरी पठाउन पर्छ भने दिन्न म लान, दिन्न म लान,
उठाउनु बा, उठाउनु बा, उठाउनु उठाउनु उठाउनु। नदिएर के गर्छ, नदिएर के गर्छस् भने
उठ उठ
दिन्न म लान मेरो छोरीलाई। यदि तपाईँहरूलाई बोझ पर्छ भने म जहाँ बस्छु उहीँ लिएर जान्छु। म जस्तो अवस्थामा पनि मेरो छोरीलाई पाल्न सक्छु, तर मेरो छोरीलाई यसरी आश्रम पठाउने कुरा नगर्नु।
अहिलेसम्म के गरिस् त? यत्रो सम्पत्ति सिद्ध्याइसक्यो यसले, भयोहरू केही पनि छैन। अब जम्मै हामीलाई भिखारी बनाइसके, सुकुम्बासी बनाइसके। अब लगेर कहाँ पाल्ने हो र पाल। अब भयोहरूको सम्पत्ति सिधै लगेर पाल्छु भनेर त यो अहिलेसम्म के हेरेर बसेको जन्माएदेखिबाट
हुन्न हुन्न बुहारी, हुन्न, छोड्यो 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 छोड राख्नु पर्यो।
हाम्रो सारा सम्पत्ति कसरी सिद्ध्याइस् तैँले?
तपाईँहरूले मलाई पहिल्यैदेखि हेला गर्नुभएको थियो, यस्तो सन्तान जन्माई यो गरी त्यो गरी भनेर म धेरै दुःखले यो घरमा बसेकी थिएँ। एउटा सन्तानको मुख हेरेर म तपाईँहरूलाई कुनै पनि बाधा अर्चन गरिदिन सक्दिनँ। तपाईँहरू के गर्नुपर्छ गर्नु, बिहे गर्न भए पनि गर्नु, छोराछोरी पाउने भए पनि पाउनु, तर यो छोरीलाई आश्रम लगेर पाप नगर्नु। यसलाई आश्रम लगेर तपाईँहरूलाई सुख शान्ति के कुरामा मिल्छ? यो सन्तान होइन, आफ्नो कोखबाट जन्मेको। अलिकति पनि तपाईँहरूलाई अप्ठ्यारो लागेन? यो अशक्त बिचरा, त्यो म आमालाई त यसो गराउनुहुन्छ भने उहाँ कसले हेर्छ यसलाई? त्यही भएर तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्, जे गरे नि गर्नुहोस्।
ल ल ल, धेरै भाषण नछोड।
हेर्नु ससुरा बुवा, जे गरिदिने गरिदिनुहोस्। तपाईँको छोरालाई म हिजो पनि हेला थिएँ, आज पनि हेला छु, भोलि पनि हेला छु। त्यसैले म यो घर छोडेर जान्छु। घर छोडेर गएर म जहाँ बस्छु उहीँ राख्छु यसलाई। मैले जे खान्छु म उहीँ खुवाउँछु। म जिउँदो हुँदासम्म मेरो छोरीलाई आश्रम पठाउँदिनँ। बरु म तपाईँहरूलाई कुनै पनि बाधा गर्दिनँ, तपाईँहरूलाई बाटो खुल्ला गरिदिन्छु मैले। बिहे गर्नुहोस्, घरजम गर्नुहोस्, सन्तान पाउनुहोस्।
यसले यत्तिकै लानु दिने छैन बा। बा आउनु त, एउटा कुरा गर्नु, यता आउनु,
हिँड छोरी, जाम, हिँड, हिँड, उठ, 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 हिँड, म जहाँ जान्छु उही गरेर हिँड बरु यो घरमा हामीलाई बस्न कुनै उचित छैन छोरी।
आउनुहोस्, भित्र आउनु।
हिँड जाम, यो घर छोडेर जाम, हिँड।
जहाँ गए जाउँला, म जहाँ बस्छु त्यहीँ राख्छु तँलाई पनि।
कहाँ गएर कसरी बस्ने?
जे पो ठिक भयो कि। अब कुचाले उडार्नु पनि कसरी, हावाले उडाएर लग्यो, के फरक पर्छ हामीलाई? अब यिनीहरू जान्छन् अनि हाम्रो आफ्नो आनन्द हिसाबले आफ्नो काम गर्न पाइन्छ। बिहा गर्ने हो कि बच्चा बच्ची पाउने हो कि के गर्ने हो, आरामले गर्न पाइन्छ, के को टेन्सन?
के भने तैँले? उता आश्रम लगेर थन्काउनु पाए भयो भने हुन्थ्यो।
तपाईँले भने तपाईँलाई चाहिँ उही आश्रममा लगेर थन्काउनु पाए आनन्द हुन्थ्यो भन्न खोजे होला। त्यसो होइन के बा, उसै लान्छु भने के छ त? हामीलाई के को टाउको दुखाइ भयो, लैजाओस् न, हामीलाई उसले लान आइसक्यो भयो नि। भोलि अरूले कहाँ लग्यो के लग्यो भन्थे, पापको भारी बोके जस्तो पनि हुन्थ्यो। अब पापको भारी बोक्ने त्यसरी बोकोस्, छोडिदिनुहोस्, अब यी कुराहरू नगर्नुहोस्, लैजाओस् आनन्द। अनि हाम्रो हिसाबले गर्ने बस्ने के गर्ने हो गर्ने के, कस्तो कुरा बुझ्नुहुन्न हजुर पनि।
कहाँ लान्छ त्यसले? भोलि हामीलाई मुद्दा मामला पर्ला, केही पर्ला, समस्या पर्ला होइन?
त्यसले कहाँ लानु बा, त्यो मुद्दा मामला गर्दैन कि, त्यो सोझी छे, त्यसको माइती पनि सोझी नै छन्, सबै सोझा छन्। अब उसको माइती मावलीतिर लान्छ, कता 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 राख्छ राखोस्, त्यहाँ उसको थुप्रो आफन्तहरू छन् कि, त्यहीँ राखोस्, हामीलाई हाइसुक्क हुन्छ कि बा। तपाईँले कस्तो कुरो बुझ्नुहुन्छ, जति भयो नि उल्टो उल्टो कुरा गर्नुहुन्छ। तपाईँ चुप्प लाग्नुहोस्, अरू जे गर्नु पनि म गरौँला। उसले कहाँ जहाँ लगेर राख्ने उसको जिम्मा हो अब।
जहाँ लगे पनि जे गर्ने उसको जिम्मा, त्यसै गरोस् होइन, लैजाओस्, मन्दिर राखेर राखोस्, आफन्त लगेर राखेर राखोस्, मामाले लगेर राखेर राखोस् होइन?
हो हो, त्यही भने हो। अहिले नरोक्नुहोस्, लान दिनुहोस् त्यसलाई।
ल लैजाओस् लैजाओस्, त्यसै गरोस् होइन, बुझेँ मैले।
बुझ्नुभयो नि, केही टेन्सन हुन्न।
टेन्सन भएको भए पनि अब ल
ल हेर्नु, मलाई पनि फेरि त गाह्रो भइरहेको छ बा।
फेरि के भयो भने के भयो के भयो के भयो, एउटाको बल्ल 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 टेन्सन साफो गर्यो, फेरि अर्को छोराको यो
ए दुख्यो दुख्यो बाबा।
किन पिर गर्छेस्? म जहाँ जान्छु त्यही लिएर जान्छु, त्यहीँ राख्छु। तँ यो रोएको यो आँसु देख्न सक्दिनँ, पिर नगर। म जिउँदो हुँदासम्म तँलाई म यो घरमा यस्तो अभद्र व्यवहार गरेर राख्न पनि सक्दिनँ। हिँड, जसरी भए पनि म तँलाई पाल्छु। नरो छोरी, के गर्ने, कसको भाग्यले कसको पाप लाग्यो, मलाई आज यसरी छोरी लिएर निस्किनु पर्यो। के गर्ने, दशा पनि कस्तो कस्तो लाग्छ भन्थे हो रहेछ। ए तल टेक्न, नजिकै मामाको घर छ, अलिबार दुःख सुख त्यही मामाको घर गएर गरौँला छोरी, पिर नगर। म हुँदासम्म तैँले पिर गर्नु पर्दैन। आज पनि तैँले गर्दा पाप भयो, आज पनि तिमीहरूले गर्दा अलक्षिण भयो। तिमीहरूलाई यो घरभित्रदेखि अलक्षिण भए, यस्तो अलक्षिणीले यस्तो छोरी पाइस् भनेर मलाई रात दिन यस्तो गरेको छन्। के गर्ने, हाम्रो अलक्षिण होइन, यिनीहरूको अलक्षिण चाहिँ लागोस्। यिनीहरूले अलक्षिण रात दिन हामीलाई अलक्षिणी भन्नुपर्ने काम के छ? हामीले के गरेछौँ? के मैले यस्तो छोरी जन्म्याओस् भनेर भागेकी थिएँ र? आफ्नो कर्म भाग्य दशा उजुनीको लेखेको भावीले छैटौँमा यस्तै लेखाएको थिएँ त के गर्नु? यही मामाको घर बसौँला अब अलिबारलाई, मामाको घर बसौँला छोरी, पिर नगर।
नआउ बा।
ए छैन त, कहाँ गयो त?
खोइ जान्छु जान्छु भन्थे, गयो होला नि, उहिलेदेखि जान्छु भने थिएँ, के पो गरेँ,
ल छैन, कतै गयो कि? खोज्नु पऱ्यो नि बाबु।
कहाँ खोज्न जानु भने, उहिलेदेखि जान्छु जान्छु भन्थे। हामीलाई यो नरकको भारी हुन्थ्यो, हामीले निकाले भए आफैले गए आनन्द भयो, किन खोज्नु, जास् कि जास्, छोडिदिनु बा। अब यो अरू कुरा केही नगर्नु।
ए
अब तपाईँले भने जस्तो भयो नि त, अब हाई सन्चो भयो। तपाईँले पठाइदिए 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 नराख्नेलाई अर्को बिहा गर्नुपर्छ, बच्चा पाउनुपर्छ भनिरहनु भएको थियो। अब तपाईँले भने जस्तो भयो कि अब खोज्न जाने ओर्ने कुरा नगर्नुहोस्, जहाँसुकै जाउँ।
ल यो जे हुनु कुरो भयो, अब यहाँ छैन, यता सुन छोरा, मैले
एकछिन।
फेरि के भयो फेरि?
खुट्टा झारेर यत्रो एकछिन बाटो अप्ठ्यारो छ। अस्ति नै एक दिन त्यस्तै पिर भएर एक रात आएर बसेको थिएँ, चाबी यतै कता राखेको थियो, कहाँ राखेको नि चाबी पनि। यो छोड्या घर के गर्नु, अलि भए टाउको लुकाउन त हुन्छ, के गर्ने। पुरानो गुन्जी रहेछ, छोड्या घर त भइगयो, के गर्ने मलाई यतिखेर यो घर पनि काम लाग्यो, के गर्नु दुःख पाएपछि। ल यता सरेर बस्छ उठेर। के गर्नु, कति धौ गर्दैन यहाँबाट, रोएर हुन्छ त, के गर्नु। अभागी खप्पर ल्याएर जन्मेकी रहेछस्, बाउले त्यस्तो गरे, हजुरबाउले त्यस्तो गरे, मेरो छोरी यस्ती छे, मैले यस्तो गर्नु हुँदैन भन्ने उनीहरूलाई लागेन। पिर नगर, अब यही एउटा दाइको घर छोडेर हिँड्ने भए पनि यसो टाउको लुकाउन भएको छ, यहीँ 2-4 दिन बसौँला, मैले केही व्यवस्था गरौँला नि तँलाई। म जिउँदो हुँदासम्म तैँले पिर गर्नु पर्दैन छोरी, तँ यस्तो अशक्त छेस्, मैले तँलाई कुनै हालतमा पनि छोड्दिनँ। जसो तसो दुःख सुख गरेर म तँलाई साथमै राख्छु, जे खान्छु त्यही खालिस्। अब कहिलेकाहीँ काम गर्न जान पर्यो, यसो दुःख पाइस् कि अनि पल्टेर बस्न पर्यो। कमसेकम आफू मात्रै टोयलेट जान सक्तिस्, एक गाँस भात पकाएर खान सक्तिस् भने पनि आज मलाई यति दुःख पर्दैन थियो। तेरो पिरले रातभरि निद्रा लाग्दैन छोरी। अब घरमा त्यस्तो गरी सबै बुझ्छेस्, बाठी छेस्, तर के गर्नु, भगवान्ले तँलाई हिँड्न सक्ने बनाएनन्, बोली अलि परष्ट आएन, मेरो कोखमा बास गरिस्, यस्तो भएर जन्मिस्, के गर्ने, न तेरो भाग्यले हो न मेरो भाग्यले हो, जे हुनु भयो पिर नगर। अब पिर नगर, पिर गरेर केही हुँदैन, तँ रोए पनि नहुनु भइहाल्यो। अब जे हुनु थियो यो रोएर हुने होइन, पिर नगर। म जिउँदो हुँदासम्म तैँले पिर नगर, जहाँबाट पनि एक माना जुटाएर ल्याएर खुवाउँछु।
आमा, अब हामी घर कहिले नजाने?
अब के गर्न जाने त, त्यो घर छोडेर हिँड्यो। तँलाई अपाङ्ग आश्रम लान्छु भन्थे, म एउटी आमा हुँ, एउटा आश्रममा पठाएर म घर कसरी बस्थेँ र? त्यही भएर मैले तँलाई चेपेर हिँडेँ। जे पर्ला पर्ला, जस्तो सुकै दुःख सुखमा पनि म मेरो छोरी साथमै राख्छु भनेर लिएर हिँडेँ।
आमा, अब हामी के गर्ने?
के गर्ने, म गर्छु नि जे गरे पनि, त किन पिर गर्छेस्?
आमा, मैले गर्दा हजुरलाई धेरै गाह्रो भयो है।
छैन भएको, किन गाह्रो हुन्थ्यो मलाई, गाह्रो भएको छैन छोरी। त रुनी भने त मलाई झन् रुन मन लाग्छ नि, तेरो सहाराले त बसेकी छु म, रुनु हुँदैन बा।
म त मरिहालेँ नि हजुरलाई आनन्द हुन्थ्यो है आमा। मैले गर्दा तपाईँलाई पनि धेरै दुःख दिएँ।
छैन भयो, त्यस्तो हुनु पर्नु हुँदैन, लु त्यस्तो नगर। म त फेरि तँ रोएपछि मेरो मन कसरी बुझ्छ?
म चाहिँ कसरी मन सम्हाल्नु भन् त?
म जस्तो सन्तान अरू कुनै आमालाई पनि नदिउन्।
नरो के नरो, नरो छोरी नरो।
यदि भगवान छन् भने म जस्तो सन्तान कुनै आमाको कोखमा पनि नदिउन्। आमा,
त्यस्तो भन्नु हुँदैन के, म जसरी पनि पाल्छु। म अर्काको काम गरेर एक गाँस ल्याएर खुवाएर भए पनि पाल्छु तँलाई।
म धेरै अभागी रहेछु आमा।
छैन अभागी,
मैले गर्दा हजुरले धेरै दुःख भोग्नुभयो।
त्यस्तो भन्नु हुँदैन। लु नरो, लु नरो, लु नरो। अब म ढोका खोल्छु, ढोका त खोलेँ, भित्र खाना बनाउँछु, खाना खाम्ला।
म कुन दिनमा जन्म लिँदैछु।
भित्र अलिअलि चामल सामल छ कि, अस्ति नै पनि मलाई त्यस्तै घरमा झगडा गर्यो बाउले, अनि आएर एक रात बसेर गएकी थिएँ।
मलाई सानैमा मारिदिएको भए त आज यस्तो दुःख पाउनुहुन्थेन तपाईँ।
त्यस्तो नभन् के, नगर। म त तँ यसो गरिस् भने मेरो मन कसरी बुझ्छ त छोरी? नरो त, म छु त। म हुँदा हुँदै पनि त यसरी रुनुपर्छ? जे गर्ने हो म गरौँला के, जसरी पनि भगवान्ले लाउला नि एउटा बाटो, तेरो पनि भगवान् होला नि, एउटा बाटो लाउँछन्। नरो, पिर नगर, लु पिर नगर। म भित्र आगो सागो बाल्छु दाउरा खोजेर।
आमा,
नरो न छोरी नरो।
बा पनि एक्लै हुनुभयो अब।
बाउ किन एक्लै हुन्थ्यो त? बाउले त बिहे गर्ने रे, हामी त्यो घरमा बसेर अलक्षिण लाग्यो रे, मैले यस्तो छोरी पाएँ रे, अनि अलक्षिण भयो रे। अब ससुराले राम्रो बिहे गरिदिने रे तेरो हजुरबाउले, अनि सन्तान पाउने अरे, अनि पुरै तँभन्दा राम्रा राम्रा छोराछोरी पाउने रे, तँ जस्तो अपाङ्ग होइन, सधैँ पाउने रे, सृष्टि जमाउने अरे, हामी त अलक्षिणे भयौँ अरे। बाउको चिन्ता गर्नुपर्छ त? बाउ त अब नयाँ घरबार जोडेर बस्छन्, पिर गर्नु पर्दैन बाउको। किन पिर गर्छेस्? अब नरोए, फेरि रोइस् भने त म पनि छोडेर जान्छु नि तँलाई। अब मलाई झन् सान्त्वना दिने बेला झन् रुन्छेस्। अब जे बाबा म हेर्छु राख्छु गर्छु भनेकै छु त, किन पिर गर्छेस्? लु म भित्र आगो फुक्छु।
म यहाँ एक्लै बस्छु आमा, हजुर बाघसँगै जानु।
जान्न म तँलाई छोडेर बाउसित, म त जिउँदै मर्छु तँलाई छोडेर जानुभन्दा।
मलाई देखेर
तँलाई छोडेर जानुभन्दा त पहिला मैले मेरो आफ्नो ज्यान बरु त्याग्छु, म तँलाई छोडेर जान्छु?
मलाई देखेर हजुरलाई नि रिस गर्नुभयो। म नदेखेपछि हजुरले माया गर्नुहुन्छ आमा।
म जान्न मेरो छोरी छोडेर। म त्यो बाउ चाहिँदैन मलाई, बरु मेरो छोरी चाहिन्छ। त्यही माथि पनि यस्तो तेरो हात खुट्टा सधैँ भए त एकतिर गएर गरेर खादियोस्, एकतिर कतै गएर गरिदियोस्। तँ सधैँ नभएर त मैले यसरी तेरो साथ, मेरो साथ चाहियो नि तँलाई। सधैँ भयो कि भए त मेरो साथ किन चाहिएको थियो र? एकतिर गएर गर्थिस्, एकतिर गएर खादियोस्। अशक्तमा त मान्छे चाहिने हो। लु पिर नगर, म भित्र गएर पानी सानी तताउँछु, अलिकति तातो पानी खाऊ, जाडो भयो होला। म यसो ओढ्ने पनि खोजुला। लु के गर्ने, पिर नगर, लु बस्दै गर, म आगो फुक्छु। छोडेको घर यसो ढल्केर बस ल, ल नरोइकन बस ल। ल।
भगवान, मलाई छिटो लैजानुहोस् माथि। म मेरी आमाले दुःख पाएको देख्न सक्दिनँ। मैले गर्दा मेरी आमाले धेरै दुःख पाउनुभयो। भगवान, मलाई किन यस्तो जन्म दिनुभयो? जन्मै नदिएको भए हुन्थ्यो।
अब के गर्नु, अलक्षिण नै भयो नि, घर त झाने थिएँ। अब सबै काम त घरको काम त गर्थेँ, अब गइहालेँ, सबै आफै गर्नु परेछ। पकाउ खाऊ, झन् त्यसै कारणले बिसन्चो बढ्या हो कि क्या हो मलाई।
झन् धुवा धुलो त होइन, के गर्नु, त्यो भए सबै पन्छाउँथ्यो नि। अब पठाइहाल्यो अलक्षिणी सलक्षिणी भनेर, के गर्ने अब? अहिले आफूले गर्नु परेपछि पो थाहा भयो कति गाह्रो भनेर। हेर धुलो, ओहो कस्तो गाह्रो भयो।
ए के भयो छोरा तँलाई, के भयो? अब आऊ त।
गाह्रो भयो,
ओहो बिचार बिचार बिचार, तँ यहाँ बस ल। के भयो के भयो आमा, यिन त के भयो? राम्रो राम्रो बस,
खोकी लाग्यो बा, खोकी लाग्यो।
अलि माथि आऊ छोरा। हेर एउटा सिरानी पनि छैन, कहाँ छ यो सिरानी? हेर अलि भने केही मान्दैन, अलि राम्रोसँग बस यहाँ।
ठाडो बस्न सक्दिनँ बा, म बस्न सक्दिनँ। अनि बा खोइ त, अनि तपाईँ एउटा केटी खोजेर चाहिँ बिहा गर्छु, केटी ल्याइदिन्छु, बिहा गराउँछु छोराको भने केही नि गर्नु भएन। अब यहाँ सबै आफैले गर्नु पर्छ, दुःख भयो। अनि यही सबै गाह्रो भएर मलाई म ढलेँ।
अब केटी खोज्ने भनेर त भने त हो नि, गएको म चार गाउँ डुलिसकेँ, चार गाउँको कुरा गरिसकेँ, के भन्छ त्यो चारै गाउँको मान्छेले? त्यसको परिवार त मिलाउनु सक्दैन, उमेर पनि ढलिएर गइसक्यो, त्यसलाई कसले दिने भन्छ। अब के गर्ने भने जहाँ गए पनि जे गरे पनि खालि त्यही भन्छ, त्यही
कुरा त काट्छन् नि मान्छेहरूले, स्वास्नी निकाल्यो, छोरी निकाल्यो, त्यस्तो अवस्थाको, अब अर्को दिन त्यस्तै होला भनेर हामीलाई दोष दिन्छन् नि बा।
कुरै काट्ने मात्रै छ, कुरै काट्ने मात्रै छ।
अलि अरे अलि झन् अलि पल्लो पल्लो कसरी नचिनेको गाउँतिर खोज्नु जानुपर्ने हो कि बा।
अब वरिपरि छिमेकीहरूले चिने जाने मान्छेहरूले नातोहरूले त सबै त्यही कुरा काट्छ। त्यसको त घरमा पनि नमिल्ने, पुरानो पहिलाको श्रीमती पनि निकाले, छोरी नातिनी पनि निकाले, छोरी पनि निकाले, तेरो छोरालाई कसले दिने भन्छ।
हो नि त हो बा, टाढाको मान्छे आयो नि छरछिमेकमा आएर के कसो छ नसोधिहाल्छ, नसोधिकन दिन्नन्। अब गाह्रो छ, निकाल्न नहुने रहेछ।
जति राम्रोसँग कुरा लुकाएर गरे पनि शङ्का उपशङ्का उत्पादन गरिहाल्दो रहेछ।
अब के, त्यही त, अर्को खोज्न पाए त्यसले स्याहार्थ्यो कि, अब घर व्यवहार हेर्थ्यो कि भन्ने कुरा हेर्थ्यो होला, बच्चा नि पाउँथे।
के गर्ने अब?
अब हाम्रो वंश नि नाश भयो।
उनीहरू गइसकेपछि त हाइसुको थियो त, अहिले तँलाई चाहिँ के भयो भने क्या यस्तो?
खोइ बा, अब के गर्नु, त्यो भएको छोरीलाई निकालिहाल्यो। अब त्यो पो अर्काको छोरी भई त, श्रीमती पो अर्काको छोरी भई। त्यो हाम्रो छोरी त हाम्रै रगतको डल्लो हो नि, मेरो आफ्नै रगत हो नि। त्यसलाई निकालेर पठाइयो, त्यसले शराब कि क्या, त्यसको शराब लाग्यो क्या, पाप लागेछ हामीलाई, के गर्नु।
शरम त त्यसले सराप्दैन होइन, सराप्नु
अब त्यो बुढीले पनि सबै घर जना धानेको थिए, त्यो अपाङ्ग छोरी पनि स्याहार सुसार गरिकन घर सबै धानेको थिए नि त, के गर्नु, त्यसको पनि हामीलाई पाप लाग्यो। जे गर्नु हुन्थ्यो हामीले राम्रो गरेनौँ जस्तो छ बा।
अब पाप त अब के लाग्ने नि छोरा। अब त्यो निकालेको गइसकेपछि हामीलाई हाइसुको थियो, राम्रो थियो, मेन कुरो त अप्ठ्यारो त फेरि अर्को छोरालाई चाहिँ के भयो भने के भयो हुने के हो भन्नु त।
कसैले छोरी कसैले छोरी पनि दिएन। मलाई त यहाँ यो जुम्मे दुखिया छ, यो छाती खराब भए के भयो के भयो, यो मलाई त खोइ यहाँ के भइसक्यो जस्तो लाग्यो बा, यो फोक्सो खराब भयो जस्तो लागिरहेछ।
अनि हस्पिटलतिर गएर यसो औषधि गर्ने हो कि?
के गर्ने अब, हिँड्न सक्दैन, बाले गर्नुहोस्, तर हामीलाई चाहिँ पक्का पनि त्यसकै पाप लाग्यो बा। म त अब उठ्न सक्दिनँ होला।
छोरी, म एकैछिन माथि घर गएर आउँछु है, तँ बस्दै गर है।
हजुर जानु, म एक्लै बस्छु। मैले हजुरलाई पहिले पनि म एक्लै बस्छु, बासँग जानु भनेको थिएँ।
त्यस्तो होइन छोरी, तैँले सोचे जस्तो होइन। तँ त मेरो मुटु होस्, तँलाई कुनै हालतमा पनि म छोड्दिनँ र छोड्दा पनि छोड्दिनँ कहिले पनि। तँ मेरो साथमा बस्छेस्, तेरै साथमा बस्छु म। तेरो बाउ बिरामी भएछन् अरे, मैले यस्तो सुने।
बिरामी?
धेरै बिरामी छन् अरे, हिँड्न डुल्न पनि सक्दैनन् अरे। त्यही भएर म बुझेर आउँछु छोरी।
के भयो रे मेरो बालाई? के भयो रे मेरो बालाई?
म तँलाई छोडेर जान लागि होइन, कुन्नी के भएछ, तँ एकछिन बस्दै गर त।
म पनि जान्छु आमा,
हेर त, हामीलाई त्यो घरबाट निकाले पनि मेरो त्यो श्रीमान हो, मेरो सिन्दुर पोते लाएर बसेकी छु उसैको।
म पनि जान्छु आमा, बालाई हेर्नु।
तँ अहिले म तँलाई लिन आउँछु, के भएको रहेछ म एकैचोटि बुझेर आउँछु।
बालाई के भयो?
हामीसित मानवता छ नि छोरी, हामी त अप्ठ्यारो भएको बेलामा हेर्छौँ। उनीहरूले पो हामीलाई त्यस्तो घरबाट निकाले, त्यस्तो गरे, हामी त्यस्तो अवस्थामा निक्लेर आयौँ। हेर त, बाउ बिरामी छन् अरे, के पो भएको?
मलाई नि लगेर जानु न आमा, मेरो बालाई के भयो?
होइन, एकैछिन बस, अहिले म तँलाई लाँदा ढिलो हुन्छ। के भएको रहेछ म बुझेर आइहाल्छु। जस्तो भए पनि मेरो बाउ हो नि, जस्तो भए पनि हाम्रो दुःखमा त हेर्न पर्छ।
हुन्छ, जानु
के बिरामी भएको रहेछ, त्यसकै सिन्दुर पोतेमा बसेको छु म।
जानु आमा।
है छोरी, पिर नगर है बा, ल म आइहाल्छु ल।
कता गएछन् भाउ? पानी खान दिने मान्छे नि भयो। खोकी पनि रोकिसक्यो, सासै रोकेर जस्तो भइसक्यो। कहाँ गयो बाउ पनि? त्यही भए पनि, त्यही बुढी भए पनि पानी त खुवाउँथे। के गरियो यो पाप लाग्यो क्या।
के भयो के फेरि? के भयो? किन हो र यसरी घिस्रेको?
म मर्न लागेँ, म मर्ने भएँ, म मर्न लागेँ, म मर्न लागेँ, मर्न लागेँ, म मर्ने भएँ।
के भयो भने? किन नभन त यस्तो हुँदासम्म?
मलाई तिमीहरूको पाप लाग्यो।
मेरो पाप लाग्यो होइन, छोरीको पाप लाग्यो, छोरीको। आफ्नो खुन, आफ्नो सन्तान त्यस्तो गर्नुहुन्छ छोरीलाई? छोरीलाई कस्तो कस्तो गरेको थियो। मेरो त हात खुट्टा सक्ला खान, गरेर खान सक्छु। मेरो सराप लागेको होइन, मेरो छोरीको सराप लाग्यो होला। यस्तो बिरामी हुँदाखेरि भन्नु पर्दैन, खबर गर्नु पर्दैन? म त मानवता छ ममा। तिमी तिमीहरूले त्यस्तो गरे पनि म त्यस्तो गर्दिनँ। मैले सकेको यस्तो हुन्छ भन्ने थाहा थियो, छोरीको आँसु लाग्छ भन्ने मलाई थाहा थियो। आज त्यही दिन भयो, त्यही दिन देख्न पर्यो मलाई। तर म मानव हुँ, मैले भात खान्छु, मैले परेको खण्डमा जस्तो सुकै दुःख सुखमा पनि मेरो श्रीमान हो, मेरो सिन्दुर हो। मैले त्यस्तो पाप चिताकी छैन। तिमीहरूले पाप चिताए पनि ममा त्यस्तो पाप छैन। म सकेको गर्छु, हस्पिटल लान पऱ्यो भने लान्छु, गर्न पऱ्यो भने लान्छु। मेरो श्रीमान हो, मेरो सिन्दुर हो। हिजो उही भनेर यो घरमा भित्रेकी हुँ।
म मर्छु होला बुढी, मलाई माफ देऊ, म अब जाँदिनँ।
मरिँदैन, दबाई गरेपछि मरिँदैन, दबाई गर्न जानुपर्छ। किन मर्ने हो र? मलाई भन्नु पर्दैन, मलाई खबर पठाउनु पर्दैन, म तुरुन्त आउँथेँ नि। केही हुँदैन, किन बोकेको हो र भने? मैले हिम्मत हारेको छैन। त्यस्तो अशक्त छोरीलाई त मैले आज पालेर गरेर एउटा सक्षम बनाउँछु भनेर छोरीलाई लिएर यो घरबाट निस्केर अझैसम्म बसेको छु, बस्छु भन्ने हिम्मत राखेको छु। मेरो श्रीमानलाई पनि केही नहोस् भनेर मैले यो खबर सुन्दा बित्तिकै तुरुन्त यहाँ आएकी हुँ। केही हुन पनि दिन्न। हामी नारी हो, हामी धरती हो, हामीमा सहन सक्ने क्षमता हुन्छ। मैले मेरो सिन्दुरलाई बचाउनु पर्छ भनेर म हस्याङ फस्याङ गरेर यहाँ आएकी हुँ। म दबाई गर्न लान्छु। छोरीको सराप लागेको हो, अरू केही भएको होइन। आफ्नो सन्तानलाई आज यो दिन आउँदो रहेछ नि। हिजो त्यो छोरी अशक्त हुँदाखेरि कस्तो कस्तो व्यवहार थियो। कहिले त्यो छोरीलाई आश्रम लान्छु अरे, अपाङ्ग आश्रम लान्छु रे आफ्नो सन्तान। अहिले तपाईँलाई त्यहाँ लाँदा कस्तो हुन्छ? तपाईँ कुन हालतमा पुग्नुभयो? छोरी भनेको त एउटा घरको लक्ष्मी हो। बिचरा उसको भाग्यले गरले त्यस्तो भयो त के गर्ने? हामीले बनाएको हो र, माटो हो र, यसरी त अपाङ्ग हो भनेर बनाएको हो र? केही भएर त त्यस्तो भयो होला। त्यही पनि ममा मात्रै होइन नि त, त्यो त दुईजनाको नै त्यो एउटा सन्तान त्यस्तो जन्मियो त के गर्नु? आज यो दिन हुँदो रहेछ नि तपाईँमा पनि यस्तो चाहिँदो रहेछ, तपाईँलाई पनि सहारा चाहिँदो रहेछ, तपाईँलाई पनि कोही भइदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ। हात खुट्टा चल्ने हुँदा हुँदै पनि त्यो छोरी, त्यो ओछ्यानमा परेको छोरीलाई कस्तो भयो होला? त्यसलाई कति आश लागेको थियो होला, त्यसले कति मनोबल घट्यो त्यो छोरीको। अपाङ्ग आश्रम लान्छु भन्ने छोरीलाई त्यसको कस्तो भयो होला त्यसलाई त्यो सुन्दा। अहिले तपाईँलाई यति हात खुट्टा यस्तो अलिकति अशक्त हुँदा त तपाईँलाई कति मनोबल घट्यो, त्यो छोरीलाई कस्तो भयो होला? एकचोटि सोच्नु भएको छ? खुन होइन तपाईँको, सन्तान होइन। म नराम्रो भएँ, मलाई नराम्रो देख्नुभयो, तर त्यो सन्तान त आफ्नो हो नि। छोरा भए पनि छोरी भए पनि आफ्नो सन्तान हो नि। त्यसको भाग्यले त्यस्तो भयो या हाम्रो भाग्यले यस्तो भयो। एउटा सृष्टि हो, एउटा सृष्टि जमाउने हो। रगतको डल्ला भए पनि आफ्नो सन्तान हो नि। तपाईँलाई अलिकति पनि माया लागेन त्यो छोरीलाई त्यस्तो गर्दाखेरि? अलिकति पनि मानवता जागेन तपाईँलाई? के भएको तपाईँलाई? अहिले तपाईँलाई कस्तो फिल भइरहेछ? मेरो छोरी भइदियो हुन्थ्यो भन्ने लाग्दैन? सोच्नु।
होइन, के नाटक हो, के हो यो? के भाषण गर्न आएको? त्यो बिरामी भएको छोरालाई के थर्काउन आएको?
नाटक त तपाईँले गर्नुभएको छ बुवा, नाटक त तपाईँले खेल्न जान्नुभएको रहेछ, नाटक हामीले खेलेको होइन।
नाटक कसले खेलेको भन्ने कुरो अब थाहा पाउँछ यहाँ।
धेरै बढी नबोल्नु, तपाईँले गर्दा यो घर बिग्रिरहेको छ। एउटा छोरालाई आज यो कन्डिसन पुऱ्याउने तपाईँ होइन? बिहे गरिदिन्छु रे, मेरो छोरालाई सन्तान चाहियो रे, मेरो छोरालाई यो चाहियो त्यो चाहियो, तपाईँले गर्दा यो सब भइरहेछ। एउटा नातिनी, एउटा अपाङ्ग नातिनीलाई आश्रम पुऱ्याउँछु, अपाङ्ग आश्रम लान्छु, अलिकति मानवता छैन तपाईँमा? किन छोरालाई बिहे गरिदिनु भएन? किन जाए जन्म जन्माउनु भएन? आज छोरो कुन कन्डिसनमा छ तपाईँलाई थाहा छैन? कुन अवस्थामा पुगेको छ?
हेर हेर, यो बुहारीको भाषण गरेको छ, ठुलो छोरो गरेको छ, यो छोरा बिरामी भएको छ।
अलिकति तपाईँलाई धर्म भन्ने छैन? छोरो कुन अवस्थामा गएको छ थाहा पाउनु भएको छ? देख्नु भएको छ? खै किन छोरालाई बिहे गरिदिनु भएन त? किन सन्तान पाएर रच्च गच्च घर जम गर्न लाउनु भएन त छोरालाई? तपाईँले गर्दा बिग्रेको यो घर।
अनि उहीँ पाल्छु उहीँ बस्छु भन्ने गएको होइन। के को लागि आएको यहाँ, किन आएको यहाँ?
अझ अलिकति पनि लाज लाग्दैन, अलिकति पनि शरम लाग्दैन। मेरो त श्रीमान हो, मेरो सिन्दुर हो, जस्तो भए पनि यो मनले कसरी मान्छ? तपाईँहरूको जस्तो मानवता हराएको होइन हामी। हामी नारीमा त्यस्तो हुँदैन। हामी त सानो कुरामा पनि चित्त दुखाउँछौँ। मेरो श्रीमानलाई के भयो, कस्तो भयो, बिरामी भएछ अरे भनेर सुनेर म यस्तै फस्याङ फस्याङ गरेर आएको। अझ पनि तपाईँलाई त्यो के कारणले आई भनेर अझ मलाई कराउनुहुन्छ। भएको एउटा नातिनीलाई पनि आश्रम लान्छु रे। अपाङ्ग आश्रम पुऱ्याएपछि सुख हुन्छ होइन? गुटु मुटु पारेर कन्यामा पोको पारेर लानु भएको थियो नि, लान लाउनु भएको थियो नि।
ठुल्ठुलो शब्द नगर, ठुल्ठुलो स्वर नबोल, त्यो बोलेर हुँदैन यो।
बा चुप लाग, बा छोडिदिनु, चुप लाग। बा ए हजुर
छोराको हालत कस्तो छ देख्नु भएको छ? कस्तो कन्डिसनमा गएको छ छोरो, थाहा छैन त्यो कुरा?
चुप लाग्नु बा,
अलिकति पनि मनमा लाग्दैन मैले के गरिरहेको छु, मैले मेरै छोराको घरबार बिगारिरहेको छु। एउटा छोरी, एउटा नानातिनीलाई एउटा आफूले स्याहार सुसार गरेर अलिकति उसको मनबल बढाइदिने, के गर्ने नानी यस्तै जन्मिस् यस्तै छेस्, हामी छौँ, हामीले हेर्छौँ, तँलाई मन नदुखा भनेर भन्नु पर्दैन।
हाम्रो गल्ती।
तपाईँ यत्रो गार्जन घरको, तपाईँ यत्रो एउटा सदस्य, हामीले मान्नु पर्ने, उल्टै घर बिगार्न खोज्ने तपाईँले, छोराको घर बिगार्न खोज्ने।
त्यो गएको मान्छे खुरुक्क जानु बस्नु।
चुप लाग्नु बा, त्यसो नगर्नु बा, हाम्रो गल्ती छ बा, हाम्रो गल्ती छ बा, बस्नु यता आउनु बा, हाम्रो गल्ती नगराउनु। म यहाँ मरेर
अहिलेसम्म नातिनी लगेको यत्रो समय भयो, के भयो होला त्यो नातिनीलाई, कस्तो भयो एकचोटि बुझ्न खोज्नु भयो? भोलि बिहान तपाईँलाई त्यो दिन पर्दैन। आज आज भोलि भोलि तपाईँको पनि बुढो हुनुभयो, भात पकाएर खान सक्ने उमेर छैन अब। भोलि बिहान त्यही हामी चाहिन्छ, हामीले ल्याएर पकाएर खुवाउनु पर्छ।
हो बा, हो बा, हो।
अहिले छोरालाई यस्तो गरेर उस्काएर जसरी हुन्छ आफ्नो घर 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 भन्नुपर्छ पर्दैन तपाईँले?
छोरा हामीले
मैले पनि अरूको गाउँलेको कुरा सुनेर, बाको कुरा सुनेर घर जाम गरेर अर्को सन्तान जन्मलाई बस्नु धाउला भनेर चाहिँ यिनीहरूलाई निकाल्ने हाम्रो गल्ती भयो बा, चुप लाग्नु। अलि
गल्ती भएको कहाँ महसुस छ र? बिहे गरिदिन्छु भने होइन छोरालाई, किन बिहे गरिदिनु भएन? जानु न अब केटी खोज्न, बिहे गराइदिनु न। मैले त घर गरिनँ, म त राम्रो परिनँ, राम्रो संस्कारी बुहारी भएन, मैले त त्यस्तो अपाङ्ग छोरी पाएँ, म त के अरे अलक्षिणे भएँ। अब गरिदिनु न, नअलक्षिणे संस्कारी देवता भगवान ल्याएर छोरालाई बिहे गरेर घरजम गराइदिनु।
छोरा
हामीले बुझ्न सकेनौँ बा यसलाई।
बुहारी अब यता सुन न बुहारी, अब हामीले ठुलो गल्ती गरेछौँ।
हजुर
अब त्यो नातिनीलाई पनि हेर, अपाङ्ग नातिनीलाई पनि हामीले अपाङ्ग विश्राममा लर राख भनेर निकाल्यौँ।
आमा आमा
ल छोरी पो आएछ, छोरी ल न कसरी आइस? ल न छोरी किन आएको त? यत्रो दुःख गरेर किन आउनु पर्थ्यो नि म? किन आएको त यसरी? पाप लागेको नि यिनीहरूलाई। उहाँ बाउ बिरामी छ अरे सिकिस्त, त्यही भएर हस्याङ फस्याङ गरेर खबर सुनेर आएकी। फेरि त किन आएकी त? तँलाई बाउ हेर्नु पर्ने, उसले त छोरी हेर्न पर्दैन भन्दै थियो, तँलाई चाहिँ फेरि बाउ हेर्नु पर्ने? सकि नसकी यस्तो बिर्सेर किन आउनु परेको थियो? किन आउनु पर्यो? लु छोरी बाउ भेट्न आएकी रे। तपाईँहरूलाई त देख्दा घृणा लाग्छ होला।
नातिनी मेरो नातिनीलाई
अहिले नातिनी भन्ने भएछ। हिजो यो घरबाट निस्केर जा, अपाङ्ग आश्रम लैजान्छु भने होइन, आज फेरि नातिनी भयो, आज चाहिँ छोरी भयो। ऊ चाहिँ उहाँ बाउ भेट्न भनेर आएकी यस्तो अवस्थामा पनि।
हामीले गल्ती गरेका छौँ छोरी, छोरी भनेको घरको लक्ष्मी हो, हामीलाई माफ दियो छोरी।
बुहारीको र नातिनीको त्यो आत्मा हामी भर गर्नु सकेनौँ, बुझ्नु सकेनौँ। हामी जे जस्तो भए पनि हामीले गल्ती गरेछौँ बुहारी नातिनी, हामीलाई माफ दिनु है।
बितिसकेपछि पछुताउने हो र पहिल्यै पछुताउने हो।
माफ देऊ माफ देऊ बुढी।
कुन अवस्थामा हामीलाई यहाँबाट निस्केर हिँड्ने बनाउनु भयो? कुन अवस्थामा हामी गयौँ? आज तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ? बितिसकेपछि पछुताएर के फाइदा छ? पहिल्यै पछुताउनु पर्छ नि।
अब हामीलाई धेरै गाली नगर बुढी, अब हामीलाई माफी देऊ।
बुहारी आऊ बस, आऊ बस।
आऊ छोरी, आऊ
पर्दैन मेरो छोरीलाई छुन,
हामीले केही बुझ्नु सकेनौँ क्या।
आऊ।
पर्दैन, पर्दैन, नछुनुहोस्, नछुनुहोस् मलाई।
त्यसो नभन, त्यसो नभन।
अहिले आफू अशक्त भएपछि छोराछोरी चाहिने, स्वास्नी चाहिने हुँदो रहेछ होइन?
हामीले धेरै
के भयो तपाईँलाई? मेरो पापले तपाईँहरूलाई सम्म यस्तो पिरो।
मलाई केही भएको छैन छोरी, मलाई केही भएको छैन। अब तँ आइस, अब तँ आइस,
मेरो नातिनी आए,
म पापी रहेछु,
हामीलाई सन्चो भयो, मलाई ठिक भइसक्यो त आएर छोरी, केही भएको छैन।
मेरो पापले तपाईँहरूलाई सम्म पिरो बा।
त्यसो नभन छोरी, अब त्यसो नभन। त हाम्रै छोरी हो, हाम्रै घरको लक्ष्मी हो। अब नरो छोरी, नरो। अब हामीलाई माफ देऊ छोरी, हामीले गल्ती गरेछौँ बुढी, हामीबाट ठुलो गल्ती भयो, अब हामीलाई माफी देऊ। अब मलाई केही भएको छैन छोरी, अब तिमी भयो।
मेरो पाप अझै हजुरहरूलाई कति गाह्रो हुने होला मेरो पाप।
त्यसो नभन छोरी,
म कति पापी रहेछु।
नातिनी त्यसो नरो, नरो, रुनु हुँदैन। अब
त्यसो नभन छोरी, अब मलाई केही भएको छैन। अब तिमी आयो, मलाई ठिक भइसक्यो। अब मलाई माफी देऊ छोरी, माफी देऊ बुढी, मलाई माफी देऊ, मैले गल्ती गरेछु। अब मलाई छोरी आएपछि आधी सन्चो भइसक्यो, अब मलाई पनि ठिक हुन्छ, अब तिमीलाई पनि ठिक हुन्छ छोरी। मलाई सन्चो होस् नहोस् अब मलाई मतलब छैन। अब हामी सबै मिलेर तिमीलाई ठिक बनाउनुतिर लाग्छौँ छोरी। अब तिम्रो हाम्रो स्वास्थ्यमा हामी ख्याल गर्छौँ।
छोरा, छोरा हेर, हाम्रो नातिनी आइहाले, हाम्रो बुहारी आए।
तिमीलाई जसरी भयो नि अरू सधैँ मान्छे त हिँड्ने, तिम्रो आमा जस्तै हिँड्न सक्ने, काम गर्न सक्ने बनाउँछौँ छोरी। अब म पनि अब तिम्रो चाहिँ उपचारतिर लाग्छु छोरी।
बा, मलाई उपचार गर्नु पर्दैन तपाईँहरूले। म जति छिटो मरौँ तपाईँहरूलाई उति सन्चो हुन्छ बा।
नातिनी त्यसो नभन, त्यसो नभन
मलाई जति छिटो काला होस्।
छोरा, हामीले धेरै ठुलो गल्ती गरेछौँ।
त्यसो नभन छोरी, अब हामी तिनजना मिलेर अब तेरो उपचार गर्छौँ।
नरो छोरा, नरो।
ल भयो, यता आइस छोरी।
बल्ल थाहा भयो सन्तान के हो भन्ने कुरा, सन्तान के रहेछ भन्ने कुरा थाहा भयो होला नि।
नातिनी अब
छोरा भए पनि छोरी भए पनि अपाङ्गै भए पनि सन्तान भनेको एउटा आफ्नो सृष्टि ढाक्ने, एउटा आफूलाई पछिसम्मको एउटा मेरो सन्तान भनेर एउटा जग बसाउने एउटा रहेछ नि। अहिले उसलाई आफू मर्न लागे पनि आफ्नो बाउ यस्तो भयो भन्ने खबर सुनेर ऊ कहाँबाट कस्तो अवस्थामा आई, बल्ल थाहा भयो तपाईँलाई सन्तान के रहेछ भन्ने। एकचोटि महसुस भयो, थाहा भयो होला नि के हो यो सन्तान भन्ने कुरा।
मैले बुझेँ बुढी, मैले बुझेँ। अब हामी सबै मिलेर छोरीलाई सक्षम बनाउने। ल भयो, ल भयो छोरी, अब नरौ, अब तिमी हाँस छोरी, अब म तिमी हाँसेको हेर्छु।
बुहारी अब जे जस्तो भयो हामीले बुझेनौँ, यो कुरालाई बुझ्नु धेरै गाह्रो भयो।
यता फर्क, ल आऊ, ल नरौ
म पापीले कसरी हाँसौँ बा?
नरु बुहारी, नातिनी नरु, मेरो नातिनी पनि नरौ, बुहारी पनि अब जे जस्तो भए पनि हामीले बुहारीको र नातिनीको आत्मालाई हामीले बुझ्नु सकेनौँ।
नरौ नरौ,
सबै भयो त अब त, अब सन्चो हुन्छ।
बुहारीको र आत्मा बुझ्नु सकेनौँ।
आऊ छोरी, आऊ छोरी, भयो छोरी, आऊ छोरी, आऊ, ल भयो, आऊ
ल ल, नरौ नरौ नरौ, रुनु हुँदैन अब।